कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः। नमस्कार, BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल फाल्गुन 13 गते मंगलबार, तदनुसार सन् 2020 फेब्रुअरी 25 तारिक, फाल्गुन शुक्ल पक्ष द्वितीया तिथि, पूर्वा भाद्रपदा नक्षत्र, सिद्धयोग, बालवकरण, आनन्दादि योगमा काण योग। आज चन्द्रमा कुम्भ राशिमा रहने हुँदा दक्षिण र पश्चिमको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। आज दिउँसो 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्नेछ।
बिग्रिने पनि शरीरै बिग्रिने हो। त्यही भएर सबै दुःखको कारण अन्तिममा शरीर हो। आफू त्योभन्दा अलग हो भन्ने बित्तिकै आफू सुख स्वरूप भइहाल्यो। शरीरसँग अलग भएर बस्ने बित्तिकै आफू सुख स्वरूप, सत्स्वरूप, ज्ञानस्वरूप, सर्वव्यापी सबै भइहाल्छ एकैचोटि। देहमूलमिदं दुःखं देह कर्म समुद्भवः कर्म प्रवर्तते देहे हम बुद्ध्या पुरुषस्य हि। शरीरमा अहंकार भएको छ, अहम बुद्धि। अहम बुद्धि भएको हुनाले नै कर्म गर्छ। कर्म गर्नका लागि चेतनले जडलाई म हुँ भनेर अहम भन्नुपर्छ, नत्र कर्म हुन सक्नेवाला छैन। किनकि जडमा कर्म हुँदैन। जडले के कर्म गर्छ? जडले गरेकोलाई कर्म भनिँदैन। क्रिया र कर्ममा भेद छ। ज्ञान कर्म समुच्चय हुँदैन भन्नुहुन्छ नि शङ्कराचार्य सधैँ गीता भाष्यमा जहाँसुकै, ज्ञान कर्म समुच्चय हुँदैन, ज्ञान कर्म समुच्चय हुँदैन। अनि आशंका गर्नेहरूले आशंका गर्छन्, होइन उसो भने जनक राजा ज्ञानी पनि थिए, कर्म पनि गर्थे, कसरी ज्ञान कर्म समुच्चय भएन? जनक राजाको कुरै छाडौँ, याज्ञवल्क्य, अष्टावक्र आदि अरू पनि महर्षिहरू सबै ज्ञानी, वशिष्ठ आदि सबै, वशिष्ठले कर्म गराउनुहुन्थ्यो, गर्नुहुन्थ्यो, याज्ञवल्क्यले पनि कर्म गर्नुहुन्थ्यो, गराउनुहुन्थ्यो। अनि सबै ज्ञानी भएर पनि कर्म गरिरहेकै छन्, कसरी ज्ञान कर्म समुच्चय भएन भन्ने शङ्का गर्नेहरूले शङ्का गरेका छन्। तर त्यसको उत्तरमा भाष्यकारले लेख्नुभएको छ, तत्त्वज्ञान भएपछि शरीर धारणका लागि मात्रै प्रारब्धवशात जे क्रियाहरू हुन्छन्, न तत्कर्म येन ज्ञानस्य समुच्चय स्यात्। त्यो कर्म होइन, के हो भन्दा क्रिया हो। जहाँ कुनै उद्देश्य अथवा अपेक्षा, कुनै धारणा लुकेको छैन नि, स्वभाव त हुन्छ नि, त्यो क्रिया हुन्छ। क्रिया सामान्य क्रिया, जसरी नदीको बग्नु एउटा क्रिया हो, कर्म हो त? नयाँ कर्म गरेको हो त नदीले? होइन, बगेको देखियो, देखिन त देखिएको, त्यो के हो भन्दा क्रिया हो। ढुङ्गा यसो छोड्दाखेरि तल फट्ट खस्यो, ढुङ्गामा के देखियो? क्रिया देखियो, कर्म त गरेको होइन नि ढुङ्गाले। आफ्नो कुनै आशय, आफ्नो कुनै एउटा अभिप्राय नभई स्वाभाविक रूपमा हुने खालका जो कर्म हुन्, अथवा छोटोमा भन्दाखेरि राग र द्वेषले रहित भएर हुने जे कर्म हुन्, न राग छ न द्वेष छ, न लाभ छ न हानि छ, त्यसबाट हुँदा पनि केही छैन, नहुँदा पनि केही छैन। त्यस्तो हिसाबले जे जुनसुकै आचरणहरू गरिन्छ, देखिन्छ भने त्यो क्रिया हो, कर्म होइन। संसारी मान्छेले चाहिँ राग र द्वेषले प्रेरित भएर व्यवहार गर्छ, त्यही भएर उसले गरेको हरेक कुरा कर्म हुन्छ। कर्म भएपछि पुण्य र पाप बन्छ, त्यसले झ्यापै समात्छ, भूतले समातेको जस्तो, टाउकोमा आएर झ्याप्पै भूतले पक्रिए जस्तो समात्छ। कसै कसैको घरमा हुन्छ नि कुलसुला आउने, के आउने, उत्रिने देवता आउने, पितृ आउने, के के आउने, अनि त्यो नयाँ कुलको नयाँ कोही मान्छे यताउता गयो भने झ्यापै टाउकोमा आइहाल्दो रहेछ, हे म तेरो कुलको हुँ भनेर झ्यापै आयो। कसैले राग र द्वेषले प्रेरित भएर कर्म गर्यो भने पनि उत्रिहाल्छ, त्यो देउता उत्रे जस्तो, काँचो वायु आए जस्तो आउँछ, झ्यापै टाउकोमा पक्रिन्छ। पुण्य पाप के के लाग्ने हो भयभरको सारा ठ्याक्कै, किन कर्म गरेपछि त आउनु परिहाल्यो। तर तत्त्वज्ञानी महापुरुषले अथवा भगवान कृष्णले गीतामा भन्नुभयो, भगवानका अवतारहरू जो नित्य ज्ञान युक्तै भएर अवतीर्ण भएका हुन्छन्, त्यस्ताहरूले अब कर्म गरेर अनि टाउकोमा समात्दैन नि उनीहरूको, किन उनीहरूबाट कर्म भएकै छैन। न कुर्वन्नपि न लिप्यते, न करोति न लिप्यते, बारम्बार गीतामा आएको छ। कुर्वन्नपि न लिप्यते, गर्दा गर्दै पनि लिप्त हुँदैन, त्यसको फल लाग्दैन, किनकि कर्ममा फल लाग्छ, क्रियामा फल लाग्दैन। जस्तै दृष्टान्त दिउँ, गोलीले ड्वाङ्ग कसैलाई हान्यो, अथवा पहिला पहिलाको युद्धमा भालाले तरवारले चाट पार्थ्यो होइन, पहिला पहिलाको खुँडा तरवार खुँडा चलाएर च्वाट पार्थ्यो, काट्न त दुई फ्याक बनाएर चिरेको त खुँडाले हो, तर खुँडालाई मुद्दा पनि लाग्दैन, खुँडालाई कसैले थुनामा पनि राख्दैन, यो खुँडा तिखो भएर यहाँ यसले काट्यो भनेर कसैले भन्दा पनि भन्दैन। विचित्र कस्तो छ भने बरु नेपालका अहिलेका भुइँफुट्टीहरूले पृथ्वीनारायण शाहलाई चाहिँ यसले हामीलाई राज्य एकीकरण गरेको होइन, यसले हामीलाई चाहिँ ऊ गरेको तानाशाही लादेको भनेर मूर्ति फुटाए पृथ्वीनारायण शाहको चाहिँ बरु, तर तिनको खुँडा चाहिँ फेरि उहाँ सङ्ग्रहालयमा राखिरहेकै छन्, यो वीर खुँडा हो भनेर। खुँडामा कसैले पनि मुद्दा लगाएको छैन। अहिलेको जस्तो भुइँफुट्टे बुद्धुले पनि मान्छेलाई दोष दिँदा पनि खुँडालाई दोष दिएका छैनन्। भनेपछि बुद्धिमानले त झन् खुँडालाई किन दोष दिन्थ्यो, यो त बुद्धि नभएकाले त दोष दिएनन् भनेपछि खुँडालाई कसैले मुद्दा लाउँछ त, यो खुँडाले यतिजना मान्छे काट्यो यसलाई थुन भनेर? गोलीलाई उसलाई तरबारलाई मुद्दा चल्छ? चल्दैन। यद्यपि काटिएको, छेडिएको, थिचेको होइन, सारा गरेको त्यही यन्त्रले हो, औजारले हो, तर औजारले कर्म गरेको होइन। औजारमा क्रिया थियो, हल्लियो, चल्यो, क्रिया त भयो, क्रिया मात्रै भयो, कर्म होइन। औजारसँग कर्म छैन, कर्म गरेको होइन औजारले। जहाँ क्रिया मात्रै हुन्छ कर्म हुँदैन, त्यहाँ त्यसको प्रतिफलले केही पनि छुँदैन। हत्वापि स इमां लोकान् नहन्ति न निबध्यते यथा खड्गः। तिनै लोकलाई खड्गले चटचटी एउटै खड्गले काटेछ भने पनि त्यो यो हत्यारा खड्ग हो भनेर कसैले पनि भन्दैन। त्यही हो कि होइन कुरा। खड्ग जस्तै तत्त्वज्ञानी महापुरुष छ भने पनि उसले क्रिया त गर्छ, प्रारब्ध भएपछि हलचल त भइहाल्छ, प्रारब्धले हल्लाउने गरी त हल्लिनै पर्यो, हल्लिन्छ नै। तर प्रारब्धले हल्लाएको हुनाले हल्लिएको मात्रै हो, आफ्नो मनमा राग र द्वेष राखेर हल्लिएको होइन। प्रारब्धले उठाएको हुनाले जुरुक्क उठेको मात्रै हो। मनमा कुनै लक्ष्य उद्देश्य राखेर, आशय अभिप्राय राखेर, कसैलाई राम्रो कसैलाई नराम्रो देखेर, द्वैत दृष्टिलाई आरोप गरेर अनि एउटा चाहिँ त्यस्तो मन चाहिँ राग द्वेषमय बनाएर उसले व्यवहार गरेको होइन। नगरेपछि क्रियामा कहाँबाट दोष लागोस्? कर्म गरेको भएको दोष लाग्ने, न पुण्य उसलाई लाग्छ न पाप उसलाई लाग्छ। खड्गलाई केही नलागे जस्तै भयो। देवताको शिरमाथि गएर फुल चढ्छ, फुललाई पुण्य हुँदैन, टिपेर चढाउने मान्छेलाई पुण्य हुन्छ। शिरमाथि गएर पशुपतिनाथको फुलको यत्रो मुकुट बनेर चढ्छ त्यो फुल, ओहो कस्तो राम्रो फुल, कति राम्रो सौभाग्यमानी फुल, कस्तो जन्म सफल भएको फुलको कसैले पनि भन्दैन। फुल चढाउने मान्छेको जय जयकार छ। राम्रो नराम्रो जे भए पनि जहाँ क्रिया हुन्छ त्यहाँ त्यो राम्रो पनि राम्रो फलले पनि छुँदैन, नराम्रो नराम्रो फलले पनि छुँदैन।
तत्त्वज्ञानी महापुरुषले क्रिया गरेको छ, क्रिया देखिएको होला। अब भोक लागेपछि भिक्षा माग्न निस्कियो, भिक्षाम देही भन्यो, क्रिया भयो, तर राग र द्वेष प्रेरित भएर होइन, शरीरलाई धारणा गर्नका लागि मात्रै, त्यो पनि प्रारब्धवशात उसले गरेको काममा राग द्वेष नभएको हुनाले त्यसलाई कर्म भन्न मिल्दैन। यही भाषा हो शङ्कराचार्यको। जीवन यात्रा निर्वाहाय कृतम न तत्कर्म येन ज्ञानस्य समुच्चय स्यात्। जीवन यात्रालाई चलाउनका लागि तत्त्वज्ञानीले गरेको चिजलाई कर्म भन्न मिल्दैन। त्यही भएर जनक आदिले पनि कर्म गरेका होइन, क्रिया त हुन्थ्यो उनीहरूबाट, राज्य सञ्चालनको क्रिया पनि हुन्थ्यो, खान्थे, सुत्थे, हिँड्थे, डुल्थे, होइन, तर कर्म भएको थिएन, त्यही भएर बन्धनमा परेन। मनमा आशय नभएपछि त्यस्तो भयो। भनेपछि केही कर्म गर्ने भन्ने बित्तिकै, कर्म भन्ने बित्तिकै अलिकति आग्रह, अलिकति अहम बुद्धि शरीरमा ल्याएरै गर्नुपर्छ। कर्म प्रवर्तते देहे अहम बुद्धिया, जडलाई चेतनले म भन्ने ठानेर कर्म गर्ने भन्ने बित्तिकै जड तत्त्व चाहियो, किन कर्म जड हो, जड गर्नको लागि जडै साधन चाहियो। आत्माले त कर्म गर्नै मिल्दैन, किन भन्दा चेतनले गर्यो भने चेतनैको केही उपाय गर्ला, जडको भावमा त केही गर्न सक्दैन नि त। कर्म गर्नु पर्यो भन्ने बित्तिकै जडको भावमा झर्नु पर्यो, स्थूल विषयको भोग गर्नु पर्यो भन्ने बित्तिकै जडको भावमा झर्नु पर्यो। अब चेतनले जडको भावमा कसरी झर्ने? चेतन हुँदाहुँदै जड हुने त उपाय छैन अर्को, एउटै उपाय हो जडमा तादात्म्य भाव गर्ने, जडलाई आफू भनेर ठान्ने, एउटा उपाय त्यति त हो। चेतनले त त्यो ठान्ने मात्रै हो, आफ्नो स्वभावभन्दा झर्न त कोही पनि मिल्दै मिल्दैन। ठान्नु भनेको त चेतनाकै कुरो त हो नि, मान्नु, ठान्नु, बुझ्नु। चेतन आत्माले आफ्नो स्वभाव अनुसार अन्तिममा झर्न मिल्ने जे ठाउँ हो त्यति मात्रै झरेको छ। के झऱ्यो त भन्दा जडलाई आफू ठान्यो। ठान्ने भनेको फेरि ज्ञान नै हो, फेरि ज्ञानभन्दा तल झरेको त होइन, ज्ञान स्वभाव नै थियो, ज्ञान स्वभावमै तल झर्दा पनि ज्ञानमै झर्ने त हो, केमा झर्ने हो? जस्तै खस्नको लागि भुइँभन्दा तल त खाल्टो खसेर खस्ने कुरो भएन, भुइँमै खस्ने हो। माथि रुखमा चढेको रहेछ भने भुइँमा खस्छ, भुइँमै बसेको रहेछ भने कहाँ खस्छ? भुइँमै खस्छ। भुइँमा खसेर खाल्टोमा पुग्दैन, खाल्टो खन्ने कुरो भएन। म भुइँमा खसेको त्यही भएर यहाँ गाडिएँ भनेर भन्नै मिलेन नि, भुइँमा खसेपछि भुइँमै खस्छ, त्यो तहभन्दा तल झर्नै मिल्दैन नि, आफ्नो अन्तिम जे हो त्यो स्वभावभन्दा तल झर्न मिल्दै मिल्दैन। आत्मा पनि ज्ञान स्वरूप भएको हुनाले आफ्नो स्वभावभन्दा तल झर्न सक्दैन, उसले आफ्नै स्वभावकै केही काम गर्ने हो। र त्यो एउटा के काम गरेको छ भन्दा जडलाई आफू भनेर ठानेको, अर्थात् जडलाई आफ्नो रूपमा जानेको। एउटा जान्नुकै एउटा गल्ती, ज्ञान स्वरूपले नै के गल्ती गर्यो भन्दा जडलाई आफू जाने, चेतनलाई मात्रै आफूलाई जान्नुपर्ने, जडलाई आफू भनेर जब जडलाई आफू भनेर ठान्यो त्यसपछि अब जडमा भएका क्रियालाई मैले गरेको भनेर मानेपछि अनि चेतनले मैले गरेको भनेपछि अनि कर्म भयो उसका लागि। विचित्रै छ यो। न शरीरले कर्म गरेको हो, शरीरले गर्ने क्रिया हो, जडले कर्म गर्दैन। आत्मा अकर्ता अभोक्ता भनेपछि उसले पनि कर्म गर्ने कुरो भएन, तर पनि भइरहेको छ। फेरि स्वर्ग पनि चलिरहेको छ, नरक पनि चलिरहेकै छ, पुण्य पनि भइरहेकै छ, पाप पनि भइरहेकै छ। सुखी छन् मान्छे, कोही दुखी छन् मान्छे, कोही जन्मजात अरब खरबपति भएर जन्मेका छन्, कोही जन्मजात रोडपति भएर जन्मेका छन्। कर्मकै महिमा हो सबै, हैन? कोही जन्मजात रोगी, कोही जन्मजात निरोगी, कोही जन्मैले असाध्यै चलाक बुद्धिमान, कोही जन्मदै महाका बुद्धु केही न केहीको गोबर गणेश।
गोबर गणेश किन भनेको? गोबरले गणेश बनाउँछन् र? गोबरको गणेश बनाउने चलन हुन्छ र? के पो हो? बनाउँछ? बनाउँदा रहेछन्। गाईको गोबरको गणेश होला। हुन त गोबर भनेकै गाईको भएर गो अनि भएर गोबर भएको, भैँसीकोलाई त गोबर कहाँ भन्न मिल्छ र, भैँसीबर भन्नुपर्छ। तैपनि भन्दा भन्दै शब्द चलेको गोबर, भैँसीको गोबर, सबैको गोबर। तिलबाट जन्मिने भएर तेल भएको, तिलात जातम तैलम, तिलबाट जन्मियो, तिल पेलेर उत्पन्न भएको ल तैल भनियो। अब हुँदाहुँदै तोरीको तेल अरे, तोरीको तेल किन हुन्थ्यो? तै पनि प्रसिद्ध भयो। तोरीकोलाई त तोरी पेलेर बनेको अर्कै नाम राख्नु पऱ्यो नि, तिलको पो तेल थियो त होइन, तोरीको अर्कै हुनुपर्ने हो, तै पनि प्रसिद्ध भयो तेल तेल भने जस्तै गोबर गोबर भयो। कर्मकै कारण हो, कोही अत्यन्तै बुद्धिमान भएर जन्मियो, कोही अत्यन्तै मूर्ख भयो। कर्म खुब छ चलेको छ संसारमा, सारा कर्मकै खेल छ भनेर भन्छ। तर विचार गर्दाखेरि जड शरीरले पनि कर्म गर्ने कुरो भएन, जडमा क्रिया मात्रै हुन्छ, कर्म हुँदैन। आत्मा चेतन साक्षी भएपछि कर्मको साक्षीले कसरी कर्म गर्ने, अलग भएर हेरिरहेको छ। साक्षी भएपछि त अलग भएर हेर्नु पऱ्यो नि, भित्र मुछिन त पाउँदैन। ऊ साक्षी हो, उसले पनि गर्न मिलेन, तैपनि भइरहेको छ फेरि। किन भन्दाखेरि जडलाई चेतनले म भनेर मान्यो, बिचमा अलिकति त्यस्तो एउटा चिज आयो, खडा भयो। आफूलाई चेतन ठान्नु पर्ने ठाउँमा जड भन्ने ठान्यो। किन ठान्यो, कहिलेदेखि ठान्यो, कसैले जानोस्, तर ठानिरहेको छ। आफू जड हुँ भनेर भन्छ, भित्रबाट म शरीर हुँ भनिरहेको छ। कसैले यो शरीरको सम्मान गर्यो भने मक्ख हुन्छ, वाह वाह मेरो सम्मान गर्यो भने। कसैले शरीरको अलिकति अपमान गरोस् त, ए मेरो अपमान गर्ने भनेर यसरी जुङ्गामा ताइ लगाउनु जस्तै। अहिले जुङ्गा काट्न छोडे, अब केमा ताइ लगाउने, जुङ्गा काट्न थाल्यो, जुङ्गामा ताइ लगाउने, ए मेरो अपमान गर्ने भन्छ। शरीरलाई त हो नि सबै। एउटा केही न केहीको त्यो 2 रुपियाँको स्यालस्याले खादा लगाएर ओढाइदियो, हो उहाँको स्वागत गर्ने भन्यो, खुब खुसी भयो, वाह मेरो स्वागत। अनि गर्दा गर्दा एउटालाई छुटेछ, गर्ने मान्छेले एउटालाई छोडेर अर्कोलाई गर्यो। त्यो छुटेको वालाले वाह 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 रिसाएर मेरो अपमान भयो भनेर उल्का हो हल्ला। नाम लिँदा उसको नाम पछि लियो अरे भनेर एउटा ठुलै सभामा एउटा मान्छेले कस्तो हल्ला मचाइदियो, बेइज्जतै बनाइदियो। कार्यक्रमको बिचमा उसको नाम पहिला मर्यादा क्रम अनुसार लिँदाखेरि त्यो चाहिँ उद्घोषकले छुटायो। अब बोल्ने बेलामा 15 मिनट त उसले त्यही विषयमा बोल्यो, अबदेखि आइन्दा यो कार्यक्रम यस्तो नहोस् उस्तो नहोस्, यो पालना, यो हामी यो पालना नगर्ने नेपाली खत्तम भएका यही भएर भन्नु थाल्यो। के भन्यो भन्यो भनेको अन्तिममा आफ्नो नाममा अन्तिममा आयो भनेको रहेछ। देश विदेश संसार जम्मै मिसाएर भन्यो। फरक केमा परेको भन्दाखेरि यही शरीरको राखेको नामलाई त्यसलाई आदर दिएन अरे भनेर उसको चाहिँ आपत्ति। सबै कुराको केन्द्रमा हाम्रो शरीरै त जोडिएको छ। सबैले होइन होइन भन्दा भन्दै पनि शरीरमै हुँ, शरीरमै हुँ, शरीरैमा हुँ, शरीरैमा हुँ भनेर बसेको छ। सत्सङ्गमा एकछिन बस्यो, उठेर गएपछि बुढो भइयो अब त भन्दै निस्क्यो, भन्दै सुन्यो। अनि यहाँबाट निस्केर गएपछि अब त बुढो भइयो भनेर भन्यो। शरीर कति जाने भएको, कति जाने शरीर भएको, अहिले भर्खर होइन होइन भनेर बस्यो एक घन्टासम्म। अब त्यहाँ बाहिर निस्किनु पाएको छैन, शरीर भइहाल्यो, बुढो भइहाल्यो। बुढो त शरीर भएको त हो।